तपाईँ हेर्दै हुनुहुन्छ युवा मन नेपाल।
आफ्नो भनेको आफ्नै हो, नेपालमा बनेको एक मात्र विश्वासिलो र भरपर्दो Good Look ginger shampoo.
Great Business Mart Private Limited. Inspire the next.
के छ समस्याहरू, कस्तो के के हुँदैछ? कहाँ विदेश जानलाई नै हो? कहिलेसम्म जाने यार?
म 18 तारिक पनि 18 तारिक।
घर चाहिँ कहाँनिर? कुन देश जाँदै हुनुहुन्छ?
फेरि अहिले आएर कुरा गरौँ।
समस्या गाह्रो छ, रोक्नुपर्छ हामीले, तपाईँ गर्नुहोस् है त। के छ गाह्रो अप्ठ्यारो त केही छैन नि यतातिर कामको लागि होइन? माथि हो। अब त देश पनि भन्नु पऱ्यो कि। Oh my God, thanks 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 thanks. ए आमा बहिनी हुनुहुन्छ। ए हुन्छ,
जुत्ता खोल्नु,
जुत्ता खोल्नुपर्छ, बिहान चप्पल बाहिर राख्नुहोस्। जानुहुन्छ सर हुनुहुन्छ कि नै? कोही छैन, सोधौँ न।
सर नमस्कार, हामी आउँ।
सर नमस्कार, आउन सकिन्छ?
नमस्कार। आउनु।
सर नमस्ते, म ज्ञानेन्द्र शाही।
ए नमस्कार नमस्कार।
नमस्कार सर, नमस्कार।
मलाई धेरै बोल्नु हुँदैन कि हिजो अस्ति धेरै बोलेकोले मेरो बोली बन्द हुने स्थितिमा छ। फेरि दिनभरि नबोलिकन कामै नचल्ने अफिस छ, बडा कठिन छ, कठिन छ।
गाह्रो भयो, काम पनि बढ्यो, अलिकति चिसो पनि बढ्यो।
स्टाफ छैन। हाम्रो कामभन्दा वैदेशिक रोजगार विभागको काम धेरै छ हामीलाई। उनीहरूकै काम गरेर हाम्रो सबै स्टाफ त्यहाँ खर्च हुन्छ। हाम्रो काम गर्न नभ्याएर कति मुस्किल छ। अब बिहान आज म 8:45 भन्दा पनि पहिला आएको, अनि उनीहरूलाई आएर बोलाएर काम गर्नुपर्ने हुन्छ।
ए
अब फेरि धेरै कस्टमर एकदम धेरै हजारौँको सङ्ख्यामा हुने भएकोले दिनभरि कराउनु पर्ने हुन्छ। अनि कराउनु चाहिँ मिल्दैन फेरि। ए नेत्र यता आएर त
गाह्रो कतिको छ सर यता?
होइन, गाह्रो त्यसो छ, स्टाफ थोरै छन्, भएका पनि दुईजना खाली थिए, एकजना आज 9 महिनामा आए, सरह कर्मचारी 9 महिनामा आउँछ।
ए 9 महिनामा?
अनि अब एउटा इन्जिनियर खाली छ, त्यो इन्जिनियर नभइकन त्यसको कामहरूले गर्न जानिँदैन। त्यो मेकानिकल इन्जिनियर हो। मेसिन उद्योग फ्याक्ट्रीमा बोइलर भन्ने एउटा मेसिन हुन्छ, त्यो मेसिन चेक गर्नुहरूले जानिँदैन, जाने पनि त्यो जानेको भरमा त्यो यसको सर्टिफिकेट दिन मिल्दैन। अनि अब त्यो नभएर कति काम अड्किया छ।
अनि ऊ इन्जिनियर चाहिँ किन आउनु भएको छैन?
इन्जिनियर पुरानाले घर पाएको सरह गराए, नयाँ आएकै छैन। बढुवा हुने छ अरे, बढुवा भएर उतै अहिलेको यतै खाएर बढुवाको पनि उतै खाएर उतै बस्ने पक्षमा छ।
मतलब अहिले यहाँ दरबन्दी यता छ, उहाँ चाहिँ अहिले यहाँ आउनु भएको छैन।
छैन छैन। उनको असली अफिस चाहिँ यातायातको सवारी साधन परीक्षण कार्यालय टेकु हो अरे, तर उनको असली अफिस चाहिँ यातायात व्यवस्था विभाग मेन भवन हो। नाम अर्जुन कुमार चौधरी हो। हामीले 4 तार यता पठाइसकेका छौँ, आज गरिसकेका छ।
ए 4 पटक तपाईँले ताकेता गरिसक्नु भएको छ।
अब अहिले लेखापाल चाहिँ आज 9 महिनामा आए, उनलाई चाहिँ आज प्रधानमन्त्रीलाई चिठी लेख्दै थियौँ हामी, लेखापाल रवाना गराइदिन, प्रधानमन्त्रीलाई गुहार्नु परेको बारे भन्ने विषय थियो। धन्न अहिले आज आए 9 महिनामा र बसेका छन्।
लेखापाल यतै हुनुहुन्छ अहिले।
अहिले यो त पल्ला कोठामा छन्, पल्ला कोठामा छन्। अनि इन्जिनियर छैन। अब हामीलाई चाहिँ हाम्रै अफिसको कामको लोड धेर भएको थियो, तीमाथि वैदेशिक रोजगार विभागको यो तल श्रम स्वीकृति दिने, त्यसले त्यसको अहिले पुसको मलाई लाग्छ माघको पनि 1-2 गतेको टोकन सकिसक्यो होला। आज चाहिँ मङ्सिरै छ, पुस पनि लागेको छैन।
भनेपछि लेखापाल 9 महिनापछि आए, 4 पटक ताकेता गरिसके पछाडि
पाँचौँ पटक आज प्रधानमन्त्रीलाई चिठी लेखिएको थियो, त्यो पठाउन पठाउन खोज्दाखेरि आएर पठाएको छैन।
लेखापालसँग म भेट्न सक्छु होला नि,
किन आउनु पर्ला पठाएको छन् अहिले।
एकछिन म भेट्छु उनीसँग।
के हुन्छ भने म कुनै राजनीतिक फिलोसफी, कुनै राजनीतिक पार्टी, कुनै राजनीतिक व्यक्तिसँग असम्बन्धित मान्छे हो र म त्यहाँ सम्बन्धित भएपछि कि यो कुर्सी छोड्नुपर्छ कि त्यो मात्रै समाउनुपर्छ। त्यसैले मेरो कुरा मसँग स्वतन्त्र रूपमा सोध्नुहोस्, अरूको कुरा अरूलाई स्वतन्त्र रूपमा सोध्नुहोस् र नन पोलिटिसियन र पोलिटिसियन या पोलिटिकल फिलोसफीमा बोल्ने मानिसहरूको बेगल बेगल धारणा, बेगल बेगल आचार संहिता, बेगल बेगल कुरा हुन्छ। म कुर्सीमा छु होइन, उतापट्टि वरिष्ठ श्रम अधिकृत लेखाएको छ। तपाईँ यहाँ 1 मिनट अगाडि आउनुभएको, म झापाको कति लाख, 19,36,000 एक कलम, 9 लाख एक कलम गर्दा कति 30 लाखको ठगी भएको भाइको नाम मिलन खतिवडा, उसको म मेरो अहिले त्यो वैदेशिक रोजगारी ठगी सम्बन्धी अधिकार गएकोले झापाको सिडिओमा जानु भनेर उनलाई म चाहिँ डकुमेन्टेसन मिलाइदिँदै थिएँ।
एउटा एउटा यो दुहबीबाट मलाई हजुर कहाँ पनि परेको रहेछ पहिला केस।
मिलन खतिवडा।
यो एउटा यो विनोद चौधरीको यो मैदा फ्याक्ट्री छ नि यतातिर, बसन्त चौधरीको नाममा भएको, त्यहाँका लेबरहरूले पनि कम्प्लेन गर्दै तपाईँले चाहिँ यता फैसला गरिदिनु पठाइदिनु भयो, यताबाट लेटर काट्दा काट्दा पनि बसन्त चौधरीहरू कहिले पनि आएनन् रे त्यहाँ, हामीलाई अन्याय भएको छ, एकछिन सरसँग कुरा गरिदिनुहोस्, हामीले सरले चाहिँ आफ्नो गर्ने काम चाहिँ गरिदिनु भएको भन्ने कुरा भएको थियो कि।
यसो छ, त्यसको नाम अहिलेको नाम चाहिँ अनन्त खाद्य उद्योग हो र तपाईँले सुन्नुभएको चाहिँ त्यसको महालक्ष्मी मैदा मिल्स हो र तपाईँलाई भन्ने मान्छेको नाम उदय बास्तोला हो र त्यो भाइ सेक्युरिटी गार्ड हो।
हजुर हो त्यो यस ओके।
है त, घुस नखाने हो भने तपाईँलाई दिमागले साथ दिएन भने मात्रै नभए सबै त कण्ठ हुन्छ। र त्यो भाइले विगत निकै वर्षदेखि दसैँ पेस्की नपाएको, ग्रेड नपाएको, बिदाको पैसा नपाएको भनेर करिब 1 वर्ष अघिदेखि यहाँ मुद्दा हालेको थियो। त्यसपछि हामीले 8-10 पटक चाहिँ त्यहाँ त्यो उसको पैसा दिनु भनेर हामीले लेखेर पठाइदियौँ। अब 8-10 पटकभन्दा उता चाहिँ कुनै पनि सरकारी अफिसले लेख्न पनि भ्याउँदैन, लेख्नु पनि हुँदैन। त्यसपछि त्यो पैसा नउठ्ने भएपछि हामीले म चाहिँ आधा यो अफिस अर्धन्यायिक निकाय हो, यसले आधा न्यायिक निर्णय गर्छ, आधा चाहिँ उता गएर त्यो जुट मिलको अरू भेटेसम्म फाइल लिएर आऊ त, आधा चाहिँ प्रशासनिक काम गर्छ। र हामीले एक पटक, दुई पटक, तीन पटक, चार पटक, पाँच पटक, सात पटकसम्म, सात पटक पनि अब मेरै अफिस हुनाले हो, नभए सात पटक त यता गर्न पनि सकिँदैन। त्यति गर्दा सरकारको स्रोत साधन जान्छ, सरकारको के त्यही गरिब जनताको आएको, हामीले प्रधानमन्त्रीले मैले ल्याएको हो र यो अफिसको पैसा, यो अफिस त्यही गरिब जनताको। त्यस पछाडि चाहिँ हामी त्यसलाई मुद्दाको रूपमा दर्ता गरेर फैसला गरिदिन्छौँ। उसले मेरो विचारमा मलाई ठ्याक्कै दाम त ठ्याक्कै अङ्क त थाहा छैन, तर 11,62,000 अराउन्ड पैसा पाउने देखिएर त्यति पैसा पाउने मैले ठहर गरिदिएको छु। र त्यो ठहर गरिदिएपछि मैले यदि कुनै मुद्दा फैसला गरेँ र ठहर गरेँ भने त्यो मुद्दाको विरुद्धमा चाहिँ श्रम अदालत अनामनगर काठमाडौँमा मात्र पुनरावेदन लाग्छ। तर अब त्यो ढिङ्ग्याउन, दुःख दिन, यताउति गर्नलाई यो अरू पनि ल्याउनु, दुई चार अरू पनि ल्याउनु, अरू चाहिँ पूजाको छ, अरू चाहिँ पूजाको छ, अरू जे जे भेट्छ त्यो ल्याउनु। अनि यहाँ उच्च अदालतमा पनि हालेर उच्च अदालतमा यहाँ एउटा उच्च सर्वोच्च भन्ने मुद्दाको फाइल चाहिँ यहाँ ल, यहाँ यो खोलेको 2-4 दिन मात्रै भयो, यहाँ यति मुद्दा भइसक्यो यहाँ।
ए
अनि यहाँ पनि मुद्दा हाल्ने चलन छ। अब हामीले अदालतले जहाँ पटक पनि जहाँबाट पनि आएपछि हामीले जवाफ त दिनै पर्यो।
मलाई धेरैपटक कम्प्लेन गर्नुभएको थियो, एकछिन सरसँग कुरा गरिदिनु भनेर।
त्यस कारणले हामीले अब उच्च अदालतमा हालेको बेग्लै, श्रम अदालतमा हालेको बेग्लै। त्यसपछि उदय बास्तोलाको मुद्दामा चाहिने तपाईँलाई उनले उसको मालिकले पहिला त फैसला उसकै हातमा पठाइदिएको थियो, बुझ्न नमानेर हामीले सिडिओ, एसपी, सुनसरीको डिएसपी, दुबीमा पनि पुलिस छ, दुबीको पुलिस र यो उद्योग खनारमा भएकाले खनारको पुलिस चौकीलाई समेत लेखेर पठाइदियौँ। त्यस पछाडि उनले त्यो बुझे र त्यसको विरुद्धमा उनीहरूले श्रम अदालतमा रिट हालेका छन्, फैसला हुन बाँकी छ। अब श्रम अदालतले गरेको निर्णय विरुद्ध चाहिँ चित्त नबुझ्ने पक्षले चित्त नबुझ्ने पक्ष सर्वोच्च अदालत जान सक्छ।
हजुर,
अब तपाईँलाई यहाँ तल कस्तो छ तपाईँले भिड हेरिहाल्नुभयो। यहाँ बिचमा कसरी आएको थियो।
भिड लास्ट एकछिन
यो जुट मिलका मजदुर 46 जनाको मुद्दा हो।
एकछिन हेर्न सकिन्छ सर?
यता म देखाइदिन्छु, खिच्ने यहाँ जुट मिलको मुद्दा यहाँ छ। यो यसमा 46 जना मजदुरहरूको कुरा छ र यसको उनीहरूले हामीले नपाएको तलब भत्ता भनेको 2,44,32727 रुपियाँ 18 पैसा छ, 98 पैसा छ। यो मुद्दा पेशीमा चढेको छ र तलब नपाएको भनेकाले अग्राधिकार पाएको छ।
98 पैसा छ।
र यहाँ हामीले प्रधानमन्त्रीलाई, उद्योग मन्त्रीलाई, कम्पनी रजिस्ट्रारलाई, सिडिओलाई, एसपीलाई, मुख्यमन्त्रीलाई, यहाँको प्रदेशको उद्योग मन्त्रीलाई, प्रदेशको चाहिँ आन्तरिक मामिला भनेको प्रदेशको गृहमन्त्रीलाई सबैलाई हामीले चिठी पठाइदिएको छ।
हो,
यो 2,44,000को खुद्रा छोडिदिउँ,
मतलब अहिलेसम्म यसको पैसा पाएका छैनन् उनीहरूले।
पैसा पाएको छैन। यो मुद्दाको रुवामा छ।
भ्रष्टाचारको मुद्दा अलग्गै छ।
अब यहाँ यो तपाईँलाई पत्रकार विरुद्धको मुद्दा हो। पत्रकार सुनिल श्रेष्ठ विरुद्ध पूजा शर्मा र अनिल चौधरीको।
यो
यिनले चाहिँ 76,000 पैसा दिएनन् हामीलाई हेलो एफएममा र स्टार नेटवर्क प्रणालीमा भनेर। त्यसपछि हामीले यो पैसा दिनु नत्र भने तपाईँको ब्याङ्क खाता रोक्का, तपाईँको चाहिँ उद्योग इजाजत पत्र निलम्बन भनेर हामीले पठाइदियौँ। अहिले राष्ट्र ब्याङ्कले ब्याङ्क खाता रोक्का गरिसकेको अवस्था छ र हामीले दिएको आदेश उप श्रम अदालत अनमनगरमा पुनरावेदन लाग्नुपर्नेमा उनीहरूले उच्च अदालतमा मुद्दा हालेका छन् र उच्च अदालतबाट फैसला पनि आएको छ। हामी चाहिँ अहिले अप्ठ्यारो स्थितिमा छौँ। हामीले गरेको फैसलाको विरुद्ध श्रम अदालत जानुपर्ने, उच्च अदालत गएका छन् र यसो 76,000 हो। अनिल चौधरी, पूजा शर्मा आफै फाइलले बोलिहाल्छन्।
भयो। मलाई चाहिँ के कुरा भयो भने यो फाइलको विषयमा उनीहरूले यहाँबाट गर्ने डकुमेन्ट भयो, उता ताकेता गर्दाखेरि पनि तिनीहरू आएनन्। अब अदालतमा हामी न्यायाधीशको अथवा न्यायालयको अदालतको पुनरावेदनको तपाईँको पर्खाइमा छौँ, तर हामीलाई यतिसम्म लाग्छ कि पुनरावेदनले हाम्रो सपोर्टमा फैसला गर्दैन, किनकि उनीहरू पावर र शक्तिको पहुँचमा छन्। सर, एकछिन सरसँग कुरा गरिदिनु, वास्तविक यो के हो भने म यति पनि लागि आएको आज स्पेसल्ली। अनि अर्को भनेको हजुरलाई भेट्न आएको स्पेसल्ली। अब हजुरले आफ्नो काम र कर्तव्य गर्नुभएको छ, सम्भवतः मैले तपाईँलाई ठुलो कुरा गरेँ होइन सर। नेपालका सबै कर्मचारीले यदि यसरी काम गर्दै भए सायद आज हामीले दुःख पाउँदैन थियौँ होला। किनभने तपाईँलाई यो कुरा मैले एक वर्ष अगाडि करिब 7-8 महिना अगाडि थाहा पाएको हो, तर किन म पनि वेट एन्ड सीमा थिएँ र आज खुसी लागेको छ सर। र यो अर्को कुरा, यो फाइलको कुरामा हामी यो कुरा, यो पुनरावेदनको कुरा हेर्नु सर, म यो केस उठाउँछु हजुरको गएर। यो सर एकछिन यता उठाइदिनुहुन्छ, यो त मलाई अलिकति थाहा छैन सर। हो, यो केस चाहिँ उठाउनु पर्ने नै भएको छ, किनभने विनोद चौधरीको भाइ बसन्त चौधरीको नाममा छ भन्ने सुनेको थिएँ मैले। यिनीहरूको
यसो हुन्छ, त्यसमा चाहिँ उनीहरू चाहिँ यस्तो उद्योगको कस्तो हुन्छ भने उद्योगमा उद्योगपति एकजना हुन्छ, अनि त्यस पछाडि त्यसको जीएम, सिइओ या म्यानेजर अर्कै मान्छे हुन्छ।
ओनर चाहिँ हुन् रे उनीहरू। हो
यो उद्योगमा पनि त्यो प्रशासकीय प्रमुख अथवा जीएम अथवा सिइओ भनेर भूतपूर्व यो राष्ट्रिय अनुसन्धानका एसपी भरत सिलवाल छन्।
ओहो,
अनि हामीसँग कन्ट्याक्ट गर्दा चाहिँ त्यही उद्योगको तर्फबाट आधिकारिक मान्छे भनेर उनी आउँछन्। अब हुन चाहिँ यो ठुलो उद्योग हो, अनन्त खाद्य उद्योग अहिलेको नाम, महालक्ष्मी मैदा मिल्स पहिलाको नाम, जे भने पनि उद्योग ठुलो हो। र अनि तपाईँहरूलाई हामीले हाम्रो मुद्दाको रोमा आएको मुद्दा हामीले फैसला गरिदिन्छौँ। अब को कसका मातहतमा पर्छ भन्ने हेर्न पनि मिल्दैन र हेरी पनि रहिँदैन। मुद्दामा अन्याय अन्याय के परेको भन्ने हो।
त्यो पनि हेर्नु पऱ्यो।
तपाईँहरूलाई हिजो अस्ति नै मैले केपी ओली प्रधानमन्त्रीले तिर्ने भनेर 2 करोड 91 लाख यहाँको उदयपुरको मजदुरको, यहाँको 1 करोड 85 लाखको यहाँ मोरङको मजदुरको मुद्दा फैसला पनि गरिदिएको छ। जुट मिल पनि सरकारको, जुट मिलको मुद्दा 2 करोड 44 लाखको तपाईँलाई देखाइदिइसकेँ, अग्राधिकार पाएको छ। एउटामा 15 दिनमा पठाउनु यो कुरा भनेको छ, अर्कोमा 7 दिनमा पठाउनु भनेको छ। पहिला चाहिँ हामीलाई तलबै मात्रै दिएन भने हामीले 15 दिनभित्र तलब दिनु भनेर लेखेर पठाइदियौँ। अनि अब तलब दियो भने त सकिगयो, तर होइन हाम्रो त यति डुबो भनेर फेरि निवेदन आयो। फेरि आएपछि यो मुद्दा अग्राधिकारमा राखिदिएको छ। त्यो चाहिँ प्रधानमन्त्रीले भिन्नै, उद्योग मन्त्रीले भिन्नै, कम्पनी रजिस्ट्रारले भिन्नै, यता यहाँको प्रदेश उद्योग मन्त्रालय, यहाँको मुख्यमन्त्री, यहाँको आन्तरिक मामिला मन्त्री, यहाँको सिडिओ, यहाँका निकायहरूले पनि यो बारेमा के भएको छ भनेर त्यसको जवाब 7 दिनमा आओस्, नत्र भने फैसलामा जान्छ भनेर हामीले पठाइदिया हो।
अनि अर्को कुरा एउटा सोधेँ सर, यताबाट हजुरले फैसला गर्नुहुन्छ, अहिलेसम्म कति मजदुरहरूले त्यहाँको फैसलालाई कार्यान्वयन गरेर उनीहरूले फेरि पुनरावेदन जानु परेको अवस्था छैन? धेरैको के हुँदो रहेछ भने श्रम यताबाट हजुरले फैसला गरिदिनुहुन्छ, जाने पुनरावेदन रे, त्यहाँ उनीहरूको हितमा फेरि फैसलै नभइदिने कि समस्या नै त्यही छ भन्छन् म्याक्सिममले है।
अब यस्तो छ, अब हाम्रो त्यस्तो होला, अब त्यो मजदुरको गुनासो होला। मैले यहाँ आएर फैसला गरेकामा एकजना इन्डियन मजदुर थियो सुजय पाल भन्ने, उनको 5 लाख भराउने भनेको थियो। रेनबो इन्क भनेको रेनबो मसी, डट पेनको सोहिरो, डट पेनको मसी बनाउने, उसले पैसा तिर्यो, उनले पाएर लिएर गए। र अरू तपाईँहरूको यो सन्दर्भमा यसैसँग जोडिने अर्को खुसियानन्द ढुङ्गेल विरुद्ध मैनावती स्टिल्सको मुद्दा छ। त्यो मुद्दा फैसला भएको पनि 6-7 दिन जति भयो होला अथवा 10 दिन जति भयो होला। र उनलाई पनि 10,97,000 भराउने हामीले फैसला गरिदिएको छ। र खुसियानन्द ढुङ्गेल हो।
खुसिया नन्द ढुङ्गेल,
त्यस कारणले अब हामीले भेटेसम्म चाहिँ हामीले फैसला पहिला चाहिँ हामी मिलापत्र गराइदिने मोडमा जान्छौँ। 1 खेप, 2 खेप, 3 खेप, 4 खेप, 5 खेप, 6 खेप, 7 खेपसम्म चाहिँ हामी ती मिल त्यतै मिलाऊ भनेर गरिदिन्छौँ। अब त्यो पनि नभएर वर्ष कट्ने, 9 महिना कट्ने, 7-8 खेप तागेता गर्दा पनि नभएपछि त्यो छ। र त्यसको विरुद्धमा पनि रिट जाने अथवा उनलाई खुसियानन्द ढुङ्गेललाई गेट रोका गर्ने, कहिले गेट खुल्ला गर्ने भनेर हिजो उनले जिउ ज्यान सुरक्षा गरी पाऊँ भनेर पनि निवेदन दिएको छन् यहाँ।
तल चिठी।
मतलब यो खुसियानन्द ढुङ्गेलले त्यो मजदुरलाई, मजदुरको
त्यहाँ उनलाई चाहिँ जिउ ज्यानको सुरक्षा गरी पाऊँ भनेर।
उसले निवेदन हालेको छ क्या यहाँ।
नाम चाहिँ
मजदुरको नाम खुसियानन्द, फ्याक्ट्रीको नाम मैनावती स्टिल्स, ठुलो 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 फ्याक्ट्री हो।
ढुङ्गेल, मैनावती स्टिल्स।
र हामीले त्यसको पनि 10,97,000 भराउने फैसला गरिदिएको छ। र हिजो अस्ति केटिएम सेक्युरिटी विरुद्ध 146 जना सेक्युरिटी गार्डहरूको विरुद्ध 1,56,34,000 तिराउने फैसला गरिदिएको छ। ठुल्ठुला साना त गनेरै सकिँदैन नि, गनेर पनि सकिँदैन।
सकिँदैन।
र अहिलेसम्म गएकामा रिद्धि सिद्धि उद्योग विरुद्ध केशव रोकाको एउटा मुद्दा श्रम अदालत गएको छ। अर्को तपाईँलाई बन्सल नेपाल प्राली भन्ने छ, त्यहाँ 51 लाख एउटै मजदुरले 35औं वर्षको तलब नपाएको भन्ने छ, त्यसको पीडितको नाम ज्याबुल मिया हो। र बन्सल नेपाल प्रालीलाई हामीले त्यो पैसा त्यहाँ तिर्नु, त्यहाँ मजदुरलाई मिलाउनु भनेर हामीले लेख्ने बित्तिकै उनी त्यही चिठीको विरुद्धमा एकैचोटि सुप्रिम कोर्ट पुगेका छन्। हामीले सुप्रिम कोर्टमा प्रोटेस्ट गरिदिएको छ। अहिले उनी उतै गएका छन्। र केशव रोकाको श्रम अदालतमा पुनरावेदन भएको छ। खुसियानन्दको पुनरावेदन गर्ने कि नगर्ने भनेर उनीहरूको खिचातानी भइरहेछ। तपाईँले भनेको उदय बास्तोलाको पुनरावेदन भइसकेको छ। अनि अरू धेरै छन्। अर्को चाहिँ रौदी माझी भन्ने एकजना माझी अरिहन्त जुट मिल्स गोल्छाकोमा काटिएर मरेका छन् मेसिनमा, त्यसको 7 लाख बिमा दिनुपर्छ भन्छ कानुनले। मैले फैसला गरेर 7 लाख दिने भनेको उनीहरू नदिएर त्यो पनि श्रम अदालतमा गएका छन्।
गोल्छा अर्गनाइजेसनले
गोल्छा अर्गनाइजेसनको अरिहन्त मल्टिफाइबर्स हो, मल्टिफाइबर्स हो, त्यसको चाहिँ विरुद्धमा पनि गएका छन्।
अरिहन्त मल्टिफाइबर्स
मुद्दा कति छन् त्यो मेरा अफिसमा कति छन् त्यो पनि गणना गरी साध्य छैन।
देखिन्छ,
उच्च अदालतमा म विरुद्ध हालेका कति छन् त्यो पनि गणना गरी साध्य छैन। श्रम अदालतमा त मैले गरेका फैसलाको विरुद्ध रिट जानै पाइने हो, कानुनले नै जान पाइने हो। अब त्यहाँ गयो भनेर चाहिँ अब हामीले कम्प्लेन गर्नु भएन। अब त्यहाँबाट हामीले गरेको फैसला सदर बदर दुइटै गर्ने अधिकार छ।
अधिकार त छ।
अब त्यसबाट न्याय अन्याय के भएको छ भन्ने कुरा चाहिँ पक्षलाई सोध्नुपर्ने हुन्छ। म चाहिँ अब जागिरे भएकाले गर्दाखेरि त्यता बोल्न अलि मिलेन। मेरोमा चाहिँ अब प्रमाणले देखेसम्म अन्याय हुँदैन। अर्को विषय छ, अस्ति 27 गते बिदा कि कति गते बिदा, 26 गते बिदा, 25 गते अर्को मुद्दा फैसला गरिदिएको छु मैले।
26 गते।
भूमिका यातायात प्रणाली लाहान एक सिराहा विरुद्ध कृष्णकुमार थापा राजु भन्ने 10,80,000 तिराउने भनेको छ। त्यसको विरुद्ध पनि रिट जाने भन्ने कुरा भएको छ। अब अहिले त्यो कुन पोजिसनमा पुग्यो, अरू कति छन् कति मुद्दा गनेर पनि साध्य छैन, भनेर पनि साध्य छैन, लिएर पनि साध्य छैन। तर हामीले युद्ध स्तरमा काम गरिदिएको छ। तपाईँलाई हाम्रो सबै जनशक्ति जति त्यही वैदेशिक श्रम स्वीकृतिमा लागेको छ। यिनी पिउन हुन्, यिनको नाम चाहिँ नेत्रा भट्टराई हो। यिनले कम्प्युटरमा अलिअलि सहयोग गरेका भरले अफिस चलाइदिएको छ। र पुस 1 गतेदेखि हामीलाई दुईटा कम्प्युटर अपरेटर र एउटा सुब्बा नथप्ने हो भने हामीले यो वैदेशिक रोजगारीको काम गर्न सक्दैनौँ भनेर मैले सार्वजनिक सूचना पनि जारी गरेर पठाइ पनि दिएको छ।
ठिक, यसो हजुर। अनि अर्को कुरा जुन लेखापाल 9 महिनापछि आउनुभयो, हामी एकछिन उहाँलाई भेट्नेछौँ, हामी सोध्नेछौँ किन 9 महिना पछाडि आउनुभयो, किनभने सरकारी कार्यालय हजुरलाई पनि थाहा छ, हजुरले जो गरिराख्नु भएको छ, किनभने सरकारको कार्यालयहरू उनीहरूले 9-9 महिना बिना स्वीकृति बिना उता यसरी बस्न पाउने अधिकार त छैन होला के अरे।
नहुनु पर्ने हो। हामीले पनि अब त उनलाई बोलाउने कि अफिसको काम हेर्ने कि वैदेशिक रोजगारीको गर्ने कि मुद्दा झगडाको गर्ने कि त्यस्तो छ।
हो त्यही त, के गर्ने,
अब अझ मैले योभन्दा अगाडि म फागुन 23 गते मुद्दा जितेर हाजिर भएको, 60-70 दिनमा हाजिरै हुन पाइनँ।
फागुनदेखि असारसम्म मैले 3 करोड रुपियाँ वैदेशिक रोजगारीको असुल गरिदिएको छ, पत्रकार सम्मेलन गरेर सार्वजनिक पनि गरिदिएको छ र त्यसको रेकर्ड चाहिँ 10 किलोको छ।
धेरै धन्यवाद सर।
हामी त्यसको नामै 10 किलोको फाइल राखेको छ। त्यस पछाडि त्यो अधिकार मेरो खोसियो, अब त्यो वैदेशिक रोजगार विभागमा गएको छ। त्यसपछि पनि 3 महिना भयो, कति पैसा उठ्यो तपाईँहरू वैदेशिक रोजगार विभागमा, श्रम मन्त्रालयमा, श्रम विभागमा उतै सोध्नु होला। मैले 3 महिनामा 3 करोड असुल गरेर पत्रकार सम्मेलन गरेर एक एक डाटा पनि दिएको थिएँ, तर अब त्यो डाटा चाहिँ भन्न मिल्दो रहेछ, पैसो कसले पायो पैसो कसले पाएन भनेर लेख्नु हुँदैन भनेर। र अर्को फाइल ल्याउ त। अब हामी कहाँ कस्ता पनि मुद्दा उतो मास्टरसीले कस्ता पनि मुद्दा आउँछन्, तपाईँलाई एउटा भनिदिन्छु है त। अब म सरकारको अधिकृत मान्छेले मसँग आशा गरेको हुन्छ होइन। यहाँ लिलाम हेर्नुहोस्, लिलाम गर्नलाई गाडी दोस्रो पटक लिलाम गर्दा पनि नभएर तेस्रो पटक सिधै बेच्ने भनेर राखेको छ गाडी। यो नामसारी नहुने भएर लिलाम भएन, नामसारी हुने भए मान्छे लगिहाल्थ्यो यो गाडीको। अब यसको त्यो बेग्लै कुरा छ, त्यसको अब किलोले बेच्नलाई यो तेस्रो पटक लिलाम फेल भएपछि किलोले बेच्ने भनेर पुस 6 गते मगाएको छ, त्यो आफ्नै ठाउँमा छ। अनि तपाईँलाई कस्ता पनि मुद्दा मसँग आउँछन् भन्ने कुरा यहाँ हेर्नुहोस्, यो अङ्ग्रेजीमा चिठी लेखेको, यहाँ अङ्ग्रेजीमा चिठी लेखेको, Transguard Group head office, Emirates Group security building, Dubai airport free zone, PO box number 22630, Dubai, United Arab Emirates. This recommendation letter is awarded on the basis of the written request of the Sangita Chaudhary, widow of late Dilip Kumar Chaudhary, who has died while working as a security guard in Transguard Group head office, Emirates Group security building, Dubai airport free zone, post box number 2236, Dubai, United Arab Emirates. Nepal government has no objection at all to transfer the insurance fund money of late Dilip Kumar Chaudhary through the Nepalese Embassy of United Arab Emirates to the widow of Sangita Chaudhary. We would like to recommend that to provide the carbon copy of the fund transfer to the widow through the Nepalese government email address falana falana. Her photograph and thumbprints are mentioned as below.
Oh my God, विदेशको।
उहाँ मरो पोइ 3 वर्ष बितिसक्यो, यो बिमा पाइन्छ भन्ने थाहा छैन। अब यतिखेर खोज्न आए, बिमाको अन टाइम रिपोर्ट गरेन भने बिमा दिने, बिमा एउटा व्यवसाय हो। अब हामीले त्यहाँ लेखिदिएको छ। अर्को यस्तै एउटाको चाहिँ 30 लाख जति पैसा आउने इमिरेट्सको गराइदिएको छ। एउटा 13 वर्षसम्म इटरीका कार्की हुन्, अहिले मलाई नाम आएन। एउटा छोरो उहाँ मलेसिया मऱ्यो, अर्को छोरो छतबाट लडेर ढाड चल्दैन, बाबु आएका थिए, 13 वर्षपछि मैले तिर्ने बनाइदिएको छु। त्यो चाहिँ अन टाइम रिपोर्ट भएको रहेछ। यहाँ हेर्नुहोस्, अब यो लेडिजको चाहिँ तपाईँलाई बाहिर ननिकाल्नु पर्ने, तर पब्लिक कुरा हो। यिनका नाममा घर जग्गा श्री सम्पत्ति यहाँ घर जग्गा छ अरे, यिनको बुढा यहाँ कार्पेन्टर काम गर्छ, यिनी बाहिर बस्छिन्, यहाँ अहिले नेपालमा आएकी छन्। अब यो श्री सम्पत्ति सबै चाहिँ खाएर हिँड्ने भएन, एयरपोर्ट रोका गरी पाऊँ भनेर आएको।
ओ my,
यस्तो पनि गरिदिएको छ हामीले। यो त एउटा उदाहरण हो, यो एउटा उदाहरण हो।
धेरै धेरै धन्यवाद सर। यसमा
तपाईँलाई हिजोको अर्को बिर्सेछ, हिजो 55 वर्षकी श्रीमती र 59 वर्षको श्रीमान आएका थिए यहाँ झगडा गरेर। अनि श्रीमती चाहिँ पोल्यान्डमा बसेर अहिले स्पेन बस्छिन् अरे, श्रीमान यहाँ चिनी रोगी डेरामा बस्ने, घर जग्गा सबै त्यही स्वास्नीलाई पोल्यान्ड स्पेन पठाउँदा सकियो अरे। अनि मैले श्रीमान श्रीमतीको केस चाहिँ हद भयो भने मात्रै हामी पब्लिक गरिदिन्छौँ, नभए गरिदिँदैनौँ। र तिनको घरको माइतीलाई बोलाएर लिएर आएर उनलाई चाहिँ मासिक खर्च भर्ने त्यो स्पेनबाट र त्यो ब्याङ्किङ पद्धतिबाट आउने र त्यो ब्याङ्किङ पद्धतिबाट ट्रान्सपारेन्ट हुने र यहाँ बुढाले पनि रक्सी खाएर चाहिँ सारष्ट नगर्ने, उताबाट स्वास्नीले भाँडा माझेर पैसा पठाउने, यहाँ रक्सी खाएर मुतेर सक्ने चाहिँ होइन भनेर दोहोरो कागज गराएर भतिजोलाई राखिदिएको छ। र जसले शर्त भङ्ग गर्छ त्यसलाई फेरि पुनः कारवाही गर्ने भनेर हिजो मात्रै त्यो मुद्दा मिलाइदिएको छ। त्यसको साथसाथै अरू सयौँ केस छन्, केही केही केसहरूलाई हामीले हिजोको मात्रै केस, यो पनि हिजोकै अर्को केस आयो।
यसको मतलब के छ भने
धर्मेन्द्र भुजेल पथरी, ससुराली सिक्किम, स्वास्नी सिक्किम, माइत इन्डिया, पैको घर यहाँ मल्दिप्स पठाएको, मल्दिप्स पठाउँदाखेरि भए जतिको श्री सम्पत्ति सकेर पठाएको, 5 वर्षको छोरो छ, श्रीमती उता कमाउने भएन, आएपछि सिक्किम आउँछिन्, मल्दिप्स जान्छन्, हामीलाई देखाइदिनु भनेर आएका थिए। हिजो मैले तपाईँलाई पब्लिक मिडिया राखेर उनको भाउजूलाई कन्ट्याक्टमा लिएर यो मुद्दा त्यहाँ मिलाउनुहोस्, त यो मुद्दा मिलाउनु भएन भने फेरि मैले यसलाई चाहिँ मुद्दाको रूपमा हेरेर अलि अप्ठ्यारो फैसला गर्नुपर्छ भनेर मैले हिजो पठाइदिएको अवस्था छ। न यहाँ 1 मिनट बोल्न फुर्सद छ, न कहीँ केही गर्न फुर्सद छ, न स्टाफ छन्।
भनेपछि एउटा कुरो के छ, कर्मचारीहरूको अभाव
एकदम
छ, भएका कर्मचारीहरू टाइममा आउँदैन, उनीहरू आएको छैन।
अब रमाना लिने मान्छे आउँदा 9 महिनामा एउटा आयो, अर्कोलाई कहिले ल्याउने हो, 9 महिनासम्म संसार डुबेर जाँदैन।
ठिक छ, हामी यसो गर्छौँ, त्यो संसार होइन दुनियाँ सकिन्छ सर, म तिमीसँग कुरा गर्छु।
अनि जम्मै कर्मचारी जति यही काममा व्यस्त छ। यो त्यो काम विश्वको जापान जस्तो देशमा संसार टप गरेर आएको म मान्छे, मैले मागको टोकन आज मङ्सिरमा दिएको छु, थाम्न नसकेर।
लेखापाल लेखापाल ल ल म एकछिन लेखापालसँग कुरा गर्छु सर होइन, म अहिले आउँछु एकछिन।
उतै जानु, उता जानु है त। कुनै पनि कुरा प्रमाणमा बेस्ट भयो भने मात्रै मान्छेमा टिकिन्छ, नत्र हावाडन्डी गफ गरेर जान्छ।
नमस्कार। हजुर
यस्तै छ।
हजुर सर नमस्कार। हजुर नयाँ हो, नयाँ लेखापाल।
ल सबैलाई नमस्कार है।
म हजुरसँग दुई तिनवटा कुरा गर्न आएको। हजुर 9 महिनासम्म अफिस आउनु भएन भन्ने छ, कारण के हो?
म यो होइन, म त्यस 9 महिनासम्म नआएको होइन,
होइन, म त तपाईँकै हाकिमबाट अहिले यो कुरा सुनेर आइरहेको छु।
म होइन यस्तो हो, हाम्रो म तपाईँलाई प्रश्न पार्छु कि
किनभने 9 महिनासम्म तपाईँ अफिस आउनु भएन, यो सरकारको अफिस हो सर होइन, हामी जनतासँग प्रत्यक्ष जोडिएको अफिस हो, यो कुनै प्राइभेट अफिस त होइन।
म तपाईँलाई मेरो कुरो प्रश्न पार्छु नि त।
मजाले पार्नुहोस् सर, मजाले।
म नापी कार्यालय बिराटनगरको दरबन्दीमा लेखापालको रूपमा काम गर्छु।
हजुर।
म त्यहाँ बसेको 3 वर्ष भयो काम गर्न होइन। यहाँ चैतमा यो श्रम कार्यालयमा यो 75 चैतमा लेखापालको पदमा काम गरिरहनु भएका लेखापाल चेतनाथ तिमसिनाले राजीनामा दिनुभयो।
ए मतलब चैत कति गते?
चैतको गति मलाई ठ्याक्कै याद भएन।
त्यो चैत महिना 2075 साल चैत महिना।
चैत महिनामा चाहिँ जागिर उहाँले छोड्नुभयो, शैक्षिक अवकाश दिनुभयो। त्यो शैक्षिक अवकाश पश्चात चाहिँ मलाई यहाँको समेत काम गर्ने गरी नापी कार्यालयको कर्मचारी म बिराटनगरको यहाँको समेत काम गर्ने गरी जिम्मेवारी दिएको थियो।
ए एकछिन, मतलब तपाईँलाई जिम्मेवारी दुईवटा दियो भन्ने हो तपाईँको भनाइ?
दुईवटा मेरो दरबन्दी नापी कार्यालय बिराटनगर हो, अहिले इभन अहिले पनि छ।
मतलब तपाईँ अब तपाईँ नापी कार्यालयमा तपाईँको दरबन्दी बिराटनगर, तपाईँ कासमा चाहिँ कहाँ हुनुहुन्छ?
त्यहाँ यहाँको समेत तलब भत्ता पाउने।
होइन, यस्तो दरबन्दी यस्तो हुन्छ कि सर, दरबन्दी हजुरले पनि काम गर्नुभएको छ, मलाई पनि केही रोल थाहा छ। तपाईँको दरबन्दी कहाँ हुन्छ एउटा कुरा हुन्छ, अरू तपाईँ कासमा कहाँ सर्वे हुनुहुन्छ त्यो ठुला कुरा, काम गर्ने चाहिँ कासमा।
उहाँ सर आउनुभएको हाम्रो।
हाम्रो जिल्लाबाट कुलो निकायबाट के हुन्छ भने हामीलाई यहाँ जिल्लाभरि कुनै
कि त तपाईँलाई दुईवटा जिम्मेवारी दियो, यताको पनि काम गर भनेको छ, उताको पनि काम गर भनेको छ भने त तपाईँले उपस्थित नहुन सक्नु स्वाभाविक हो।
हो भएकै त्यही हो। तपाईँले
दुईवटा जिम्मेवारी दिँदो रहेछ एकजना मान्छेलाई, यस्तो गरिदिएको छ कसले भेट्छ सायद।
अहिले हाम्रो आउनुभएको 9 महिना पछाडिको सर चाहिँ उहाँ हो के,
अत्यन्त तपाईँले जे भन्नुभयो भएको एकदम
ए
उहाँ चाहिँ टेम्पोरेरीको लागि हामीले मगाएको के।
100% त्यही हो, बुझ्नु होला होइन। कुलो निकाय गएर बुझ्न सक्नुहुन्छ। दुईवटा होइन, मैले चारवटा अफिसको जिम्मेवारी लगभग चार महिना चलाएँ।
चारवटा अफिस बाबा।
मेरो अफिस तपाईँलाई म भनिदिन्छु, यो नापी कार्यालय बिराटनगर एउटा, त्यस पछाडि यो श्रम कार्यालय बिराटनगर, अनि नापी कार्यालय रङ्गेली र मालपोत कार्यालय रङ्गेली, चारवटा अफिसको जिम्मेवारी मैले सञ्चालन गरेँ होइन।
ओके सर, ओके। ओहो, चारवटा जिम्मेवारी।
अब मैले दसैँको लगभग यो गएको दसैँदेखि चाहिँ म यो यसरी चलाउन सक्दिनँ भनेर मैले पत्र नै सहित लिखित निवेदन दिएँ।
अनि तपाईँ हो ठिक छ, तपाईँलाई म एउटा आग्रह गर्छु, तपाईँका नेताहरू छन्
अब उहाँ चाहिँ टेम्पोररी हो क्या, उताबाट अफिस हेर्नुहुन्छ।
होइन, मेरा नेता भनेर
कर्मचारी, नै त्यो बुझ्नुपर्छ तपाईँ, होइन तपाईँ कर्मचारी युनियनका नेता भनौँदाहरू छन्, तिनीहरू त डुल्या डुलै गर्छन्।
प्लेसमेन्टमा हामीले उहाँ चाहिँ त्यहाँबाट जानु।
डुल्छन् त्यो त अब
किनभने मैले देखाएको छु नेपाल ट्रेड युनियन महासङ्घ के अहिले त यिनीहरूको आधिकारिक युनियन भएको छ, यो ठाउँ ठाउँ घुमे आउँछन्, फुलका माला लाउँदै हिँडे आउँछन्, सरकारको चलाउ घिच्या घिचै हुँदैन यिनीहरूले भने तिनीहरूको काम पनि तपाईँले गरिदिनु पर्ने रहेछ यसो हिसाबमा।
यो चाहिँ अब म त्यसै पनि अब
त्यही त भयो कि एकजना अफिसरलाई तपाईँले त, किनभने नेपाल सरकारको बिचरा जागिर नपाएर मान्छे तडपिएर बसेको छ, लाखौँ युवाहरू दरबन्दी दिन बसेका छन्।
छ त्यस्तो पनि छ, त्यस्तो पनि छ।
सरकारले के भन्छ, हामीसँग कोटा छैन, हामीसँग दरबन्दी छैन भनेर मान्छे भर्ना गर्दैन। अब यी तपाईँका यी छोटे महाराजहरू छन् नि, जो फुलका माला लाउँदै हिँड्ने, यिनीहरूको काम पनि यसो त तपाईँले गरिदिनु, किन उनीहरूले कता अन्त छोडिदिए अनि प्रेसर तपाईँहरूलाई पर्ने।
ठ्याक्कै त अब म त्यही वाक्यमा चाहिँ भन्दिनँ होइन, तर जे होस् अब चाहिँ अफिसरको चाहिँ एउटा कर्मचारीले दुईवटा तिनवटा चारवटासम्म अफिसमा चाहिँ जिम्मेवारी निर्वाह गर्नु परेको हुन्छ, त्यस्तो चाहिँ छ।
अनि तपाईँकै बाध्यता भन्नुहोस्, त्यो त दुनियाँको सबैभन्दा ठुलो अन्याय र अपराध हो।
हामीलाई फेरि त्यस बाबत थप आर्थिक सुविधा केही पनि हुँदैन होइन। हामी झोला बोकेर घरमा गएर पनि त्यो काम गर्छौँ, गर्न भ्याएसम्म गरिराखेकै छौँ।